आज हामीले तपाईहरूमाझ काठमाडौँ महानगरपालिकाका बालेन शाह जस्तै सेकेन्ड बालेन शाह बन्छु भन्दै स्वतन्त्रमा उठ्ने उम्मेद्वार किर्तिपुरका कवि कुमार महर्जनको एकदमै घातक भनौँ अथवा हिन्दू धर्ममाथिको प्रहार भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ र त्यही विषयमा कुराकानी गर्नको लागि रवि रत्न चुनालसँग केही कुराकानी गर्नेछौँ। नमस्कार तपाईँलाई।
नमस्कार, एकदम हृदयबाट हाम्रो बाँसुरीजीलाई र सम्पूर्ण मिडियालाई।
तपाईँले त्यो भिडियो हेर्नुभयो,
मैले त्यो भिडियो पनि हेरेँ, अलिकति धर्म जोड्नुभयो तपाईँले। सुन्नु सुन्नु सुन्नु, होइन त्यो कुरा होइन त्यो
एउटा मन्दिरमा स्वतन्त्र मेयर बनेर जित्छु भनेर किर्तिपुरलाई विकास गर्छु भनेर अगाडि बढिरहेका व्यक्ति मन्दिरभित्र जुत्ता लाएर जानु तपाईँलाई के लाग्छ?
म चाहिँ
यति बेला सामाजिक सञ्जालमा यत्र तत्र सबैले गाली ठोकिराखेको छन्, हिन्दू धर्ममाथि यो अत्याचार भयो कि यति जाओ नि नबुझ्नेले भोलिको दिनमा के गर्लान् भन्ने कुरा आइरहेको छ।
होइन, अब त्यो व्यक्तिको नामै कविराज श्रेष्ठ रहेछ, कवि कुमार महर्जन।
तपाईँ के भन्नुहुन्छ? महर्जन। हजुर
अब तपाईँ हामीले के विचार गर्नुपर्छ भने अहिले यस्ता उत्तर चाउला उत्तर माउला भएका धेरै केटाहरू निक्लेका छन्। चाउलो न पाउलो चलो उख्र माउलो भन्ने एउटा तुक्का सुन्नुभएको छ नि तपाईँले, त्यो किसिमको भएको।
हजुर हजुर।
अब सेकेन्ड बालेन किर्तिपुरको अरे, त सेकेन्ड बालेन किर्तिपुरको हुन्छन् भने तपाईँको यो चुनाव किर्तिपुरमा हुँदैछ त स्थानीयको चुनाव?
त्यही नै हो, मङ्सिर 16को हो
ए त्यही मुङ्सिर 16मा त्यही उठेर बालेन सेकेन्ड बालेन हुने।
सेकेन्ड बालेन भनेर तपाईँलाई के विश्वास लाग्छ?
सुन्नु न सुन्नु, विश्वास सुन्नु न यता एउटा कुरा, उहाँलाई मैले बुझेको छु, हेरेको छु।
हजुर हजुर।
जब उहाँ त्यो मन्दिरभित्र जानुभयो नि, उहाँले आफ्नो आस्थालाई आफै हेप्नुभयो।
कस्तो नमजा लाग्यो कि।
सुन्नु न सुन्नु, नमजा होइन, त्यो एउटा मानवताको एउटा सीमा नागिसकेको व्यक्ति कसरी चुनावमा उठ्ने?
उठिसके, घर दैलोमा हिँडिराखे पनि छन्।
ए भा उठ्न त जो पनि उठ्यो। त्यहाँ हिजो अस्ति यहाँ सुकेधाराबाट गगन थापाका उयसबाट त्यो मनोज सापकोटो पनि त उठेको थियो नि। उठ्दैमा केही हुँदैन क्या। उसले के भनेको छ, शब्द के लिएर आउनुभएको छ? सेकेन्ड बालेन किर्तिपुरबाट आउँदैछ।
बालेनको जस्तै काम गर्ने कार्य गर्ने भने
अब बालेन अब कोही बन्नै सक्दैन। बालेनले जुन डिजाइनमा आए, बालेन जुन सभ्यतामा आए, बालेन जुन स्थितिमा आए, त्यो स्थितिमा अब फेरि कोही आउँछु भनेर नसोच्दा पनि हुन्छ।
त्यसो भए तपाईँको विचारमा सेकेन्ड बालेन बन्न
त्यो कविराज भन्ने छ नि, त्यो कविराज के महर्जन, मैले हुन त भिडियो हेरेको थिएँ।
तपाईँको कवि कुमार। हजुर।
त्यो मान्छेलाई सबैभन्दा पहिला एउटा शिक्षा के को चाहिएको छ भने दिव्य ज्ञान, चेतनाको। ऊ मानवै बनेको छैन, ऊ कसरी नेता भएर गाउँ चलाउँछ?
ए ए
ऊ खुद आफूमा क्लियर छैन, आफूमा ऊ एकदम एउटा एरियामा बस्न सक्दैन।
इन्जिनियर पनि होइन फेरि।
सुन्नु न, इन्जिनियर सिन्जिनियर यो पढाइको त मतलबै भएन। ऊ आफ्नो अनुशासनमा छैन, ऊ आफू क्लियर छैन। उसलाई सोध्नु, आफ्नो घरभित्र पनि जुत्तै लगाएर जाने, जुत्तै लगाएर सुत्दिने, जुत्तै लगाएर खाने, जुत्ता तपाईँ कहिले खोल्नुहुन्न कि क्या हो भनेर सोध्ने पनि गर्नु तपाईँहरूले।
त्यही त, यो दाइ यो मन्दिरमा जाँदाखेरि यो जुत्ता लाएर आएको मिल्दैन है।
काहीँ पनि मिल्दैन, मस्जिद मन्दिर यस्तो राम्रो अफिसहरूमा जान जुत्तै लाउन मिल्दैन। अब उहाँले के गरिदिनु भयो भने हेपाइ गरिदिनु भयो, एउटा धर्ममाथि प्रहार गरिदिनु भयो।
एउटा भिडियो त्यस्तो।
उहाँ जुत्ता लगाएर जानु हुँदैछ, अनि फेरि के भन्नुहुँदैछ, म सेकेन्ड बालेन किर्तिपुरबाट बन्छु भन्नुहुँदैछ।
त्यही त त्यही त। हजुर हजुर। हो।
भने पञ्चतत्व त उहीँ हो नि त, पञ्चतत्वलाई नै उहाँले आज के गर्नुहुँदैछ, धिकार्नु हुँदैछ। भने यस्ता व्यक्तिलाई नेता बनाउनु, यस्ता व्यक्ति नेता बन्लान्, तपाईँहरू मिडियाले बनाइदिएको हो भने
तपाईँलाई चाहिँ कसले जित्ला जस्तो लाग्छ किर्तिपुरमा?
यस्तो हो। अब किर्तिपुरमा चाहिँ अब हाम्रो हर्क साम्पाङजीले तपाईँको किर्तिपुर त फेरि काङ्ग्रेसले नै लान सक्छ, पहिला पनि काङ्ग्रेसले नै जितेको हो होइन।
हो।
अब तपाईँको अलिकति कस्तो छ भन्नुहुन्छ भने राजनीतिक माहौल पनि खराब छ।
तर तपाईँलाई सुन्नु न
अब हर्क साम्पाङले उठाएका छन् एकजना, अब जहिले झाडु काँधमा बोकेर हिँड्ने होइन, उहाँलाई उठाउनु भएको छ।
दाइ, सुन्नु न, एकजना मेयर बालेन शाहले नाम कमाए, मिडियाभरि यत्र तत्र भनौँ न उहाँको चर्चा छ। ओहो, बालेनको नाम लिइसकेपछि म नि जित्छु कि क्या हो, म नि बालेन बन्छु कि भनेर त्यहाँ बालेन जस्तो भन्न लगाइएको छ कि मैले यसो बुझ्दाखेरि।
अब त्यो भन्न लगाउने व्यक्ति चाहिँ त्यो मैले एउटा चिनेको भाइ छ, अजय भाइ भन्ने छ, तिन चारवटा त्यो के बिजनेस गर्छन्, त्यो मलाई उनको बारेमा केही थाहा छैन।
ए
अब मेरो टिकटकमा आएर उनलाई मैले टिकटकबाट पनि भाइरल बनाइदिएको छु।
ए
टिकटकमा आएर दाइ यताउता तपाईँले बोलेको ठिक लाग्छ भन्थे, सायद तिनैले उठाउने होलान् त्यो व्यक्तिलाई।
होइन होइन, व्यक्तिगत आरोप कसैले नलाउनुहोस्।
यो आरोप हो त।
होइन, त्यहाँ समूह नै छ कि दाइ, समूह नै।
अब अजयलाई भिखारी बनाइदिन बेर छैन, अजयको त्यो दुई तिनवटा पसल पनि सिद्धिन बेर छैन अजय भाइको, त्यो बुझ्नु होला।
ए
र अजयलाई रवि दाईले यसो यो भिडियो देखाइदिनु, अजयलाई रवि दाईले सन्देशा के दिएको छ भने चुप लागेर आफ्नो बिजनेस गरेर जुन काम, किन फेरि उहाँ पीडित पनि हो, उहाँ एकदम राम्रो व्यक्ति हो, आफ्नी श्रीमतीलाई उहाँको श्रीमतीलाई क्यान्सर पनि छ, उहाँले बहुत दुःख गर्नुभएको छ श्रीमतीको लागि, उहाँलाई हामीले त्यो कुरामा सम्मान दिनुपर्छ। तर आफूलाई पहिला आफ्नो धोती फुस्केको चाहिँ पकड्नु पर्यो, भरे धोती फुस्क्यो भने त गाह्रो पर्छ नि त। यहाँ त एकै सेकेन्डमा एउटा महल पनि सिध्याइदिन्छ नि, यहाँ त आँखा झिमिका माइल गायब, 17 धातु 18 भिरुङ्गेका आएका छन्। अब त्यो कविराज भन्ने जसले हाम्रो अजयजीले चाहिँ साथ दिनुहुन्छ, अब उहाँलाई भन्दैन जुत्ता लगाएर मन्दिरभित्र पसेको छ, जुत्ता पनि सिरानी लाएर सुत्छ होला त्यसले।
खै कसले दियो कसले होइन, कसले साथ सपोर्ट दिए त थाहा छैन दाइ होइन।
यदि रवि लामिछाने चाहिँ क्लिन चिट भयो पायो भने चाहिँ तपाईँ फुलमाला लिएर स्वागत गर्नुको लागि जानुहुन्छ?
म जान्छु, मैले विरोध गरेको छैन, कहिले विरोध गर्दिनँ म।
जानुहुन्छ तपाईँ?
सहीलाई सही, सत्यलाई सत्य मात्र। मैले के अहिले के आपत्ति भयो भने अनुसन्धान गरेर दिनुपर्छ। कानुनले जब कानुनभित्र पुगिसके पछाडि होइन, यो स्वयं रवि लामिछाने पनि बुझ्नुभयो होला होइन, यो हल्ला गरेर, जुलुस गरेर, आन्दोलन गरेर होइन, त्यो गर्नु चाहिँ बेकार हो कि, त्यो गरेर चाहिँ छाडिने होइन कि। जब प्रक्रिया हुन्छ, अनुसन्धानमा परिसकेपछि प्रक्रिया हुन्छ कि, त्यो प्रक्रिया त गर्न दिनु पर्यो नि बाबा। मेरो यति मात्रै भनाइ हो कि होइन। रवि लामिछाने त अग्नि परीक्षा झन् क्लिन भएर आउँछन्,
कतिले भन्दैछन् रवि लामिछानेलाई सिद्ध्याउने, नसिद्ध्यायो भने 84मा हामी आफैलाई सिद्ध्याउँछ भनेर भनिरहेछन् नि।
सिद्धिन त कोही पनि यो सबै सिद्धिन्छन्, कुन चाहिँ बाँकी रहन्छ र, को बाँकी रहन्छ र? जसले अहिले चाहिँ भन्ने हो भनेदेखि जस्तो मात्र जस्तो अरू म दुईवटा एङ्गलबाट भनिदिन्छु है। अब सबैले के भनेका छन् भने फौजदारी मुद्दा लागेपछि चुनावमा लड्न पाइँदैन, मिसन 84मा रवि लामिछानेलाई चुनावमा उठ्न नदिनको लागि यो गरेको हो भने पनि धेरैका आरोपहरू छन्, भनाइहरू छन्।
पाइँदैन छन्।
भनेपछि उनले गल्ती गरेका छैनन्, उनी क्लिन छन्, उनी क्लियर छन् भन्दै किन डराउनु त? डराउनु पर्छ, आन्दोलन गर्नुपर्छ होइन?
कतिले भन्दैछन् रवि लामिछानेलाई
म आफै बलियो छु भने मैले जत्था लिएर हिँड्नुपर्छ? म आफू बलियो छु, म निर्धक्क छु नि, होइन होइन होइन, उनका समर्थक भनेर त उनका जत्था हुन् नि त होइन।
होइन, उहाँले त लिनु भएको छैन नि।
म आफू बलियो छु, आफू सक्षम छु, म आफू सही छु, म ठिक छु भनेदेखि मैले जत्था लिएर हिँड्न पर्दै पर्दैन। भनेपछि मैले भन्नु खोजेँ उहाँका समर्थकहरूले गर्दाखेरि झन् भोलि चाहिँ अनुसन्धानमा चाहिँ भोलि अप्ठ्यारो पर्छ र भोलि यहाँ चाहिँ हुनसक्छ। त्यो सोचे होला पहिला जस्तो छैन, पहिला जस्तो एउटा जे गरे पनि आन्दोलन जुलुस गर्ने बित्तिकै त्यो चाहिँ ठिक हुन्छ भन्ने पनि होइन।
हेर्नुहोस् त, केही समय अगाडि चितवनमा जुन हिरासतमा रवि लामिछाने हुँदाखेरि रविमय चितवन नै पुरै भयो।
जब अनुसन्धान चाहिँ गर्न दिनुपर्छ।
अहिले पोखराको जुन हिरासतमा हुनुहुन्छ त्यो पोखरा पनि पुरै रविमय हुँदैछ, रविमय हुँदैछ भन्ने कुरा आइरहेछ त्यहाँ।
त्यो रविमय भएर पनि केही हुन्न, कविमय भएर पनि केही हुँदैन। गल्ती गरेको छैन भनेदेखि त्यो केही पनि हुँदैन, कोही जान पनि पर्दैन, कोहीले जुलुस गर्नु पनि पर्दैन, आन्दोलन गर्नु पनि पर्दैन, केही गर्नु पर्दैन।
तर यहाँ त के भनिरहेको छ भने चाहिँ रवि लामिछाने जसरी पनि सडाउने खेल गरिँदैछ भित्रभित्रै भन्ने कुरा आइरहेछ नि त।
गल्ती गरे यहाँ त सबभन्दा यहाँ गल्ने र सड्ने भन्ने कुरा यस्तै हेर्नुहोस्, गल्ने र सड्ने भन्ने कुरो कस्तो भन्नुहुन्छ भनेदेखि होइन, जसले यदि रवि लामिछानेमाथि षड्यन्त्र गरेर चाहिँ रवि लामिछाने समाउन खोजेका हुन्, रवि लामिछाने डिस्पोज गर्न खोजेका, सुन्नु सुन्नु भनेपछि तिनीहरू पनि चोखा हुन्नन्, तिनीहरू पनि एक दिन समाइनेछन्, तिनीहरू पनि समाइनेछन्, बुझ्नु
खै त रवि लामिछाने खै त काङ्ग्रेसका तिनी धनराज गुरुङ अनि ऋषिकेशहरू कता गए त? किन तिनलाई समात्दैन?
होइन? मैले त पहिल्यै भनेको यहाँ कोही पनि चोखा छैनन् त, कोही पनि चोखा छैनन् होइन, कोही पनि चोखा रहन्छन्, कोही पनि सही छैनन् होइन।
तिनी सहकारी ठगहरूलाई तिनीहरूलाई अरूलाई पक्र्नु पर्दैन? खुलेआम हिँड्ने, अरूलाई चाहिँ छोडिदिने? रवि लामिछाने नै हो देशको सबैभन्दा ठुलो घाँटी।
अहिले रवि रवि भने किन, सुन्नुहोस् सुन्नु सुन्नु, यहाँ सुन्नु न, यहाँ सुन्नु न, म भन्छु
रविको के अरे सहकारीको पैसा खाने रवि लामिछाने मात्रै हो।
होइन, सुन्नु न, त्यसो भनेर भन्नु न नि राजा, त्यसो भनेर कहाँ हुन्छ बिचरा होइन। चाहे जसरी रविले खाउन्, चाहे कविले खाउन्, चाहे छविले खाउन्, ती पीडितहरू बिचरा दुखी है, दुखी, त्यत्रो दुःख गरेको अर्काको रगत पसिना पकाएर खान कसैले पनि पाउँदैन, चाहे जोसुकै कोही होस् होइन।
खै त अरूलाई पक्र्नु पर्दैन, अरूलाई खोज्नु पर्दैन? दुई तिहाईको सरकार भन्ने।
त्यस कारणले मैले के भन्न खोजेँ भने, मैले के भन्न खोजेँ, यदि रवि लामिछानेमाथि षड्यन्त्र भएको हो, रवि लामिछाने षड्यन्त्रपूर्वक समाइएको हो, रवि लामिछानेलाई चाहिँ भोलि डिस्पोज गर्न खोजेको हो, उनलाई चाहिँ भोलि भनौँ न त्यो चाहिँ राजनीतिबाट चाहिँ उनलाई बाहिर बनाउन खोजेको हो भनेदेखि भोलि ती व्यक्ति पनि चोखा हुन्, तिनीहरू पनि एक दिन समाइन्छन्, होइन, बुझ्नु भएन?
खै त हिजोका दिनमा रवि प्रचण्ड केपीको सरकार हुँदाखेरि काङ्ग्रेस 3 महिनासम्म कुर्लिएको, सहकारी ठग रवि लामिछाने जीबी राई खै भन्थ्यो, खै अहिले सरकार उनीहरूकै छ अहिले खै।
अब एउटा म भन्छु, रवि लामिछाने हिजो र हो, अब यहाँ रवि लामिछाने हिजो तिनीहरूसँगै घाँटी मिलाएर उनी सरकारमा गएका हुन् त होइन, हो नि, हो। घाँटी मिसाउँदाखेरि चाहिँ बुझ्नु पर्थ्यो यो घाँटी चाहिँ यो आफ्नो हो कि अर्काको हो, यो घाँटी शत्रु हो कि मित्र हो भनेर बुझ्नु पर्थ्यो उसो भए होइन। भोलि सरकारमा जाने किन हतारिएको, किन हतारेको? सभासद थिए, मिसन 84मा मजाले आफ्नो पार्टीको तयारी गरेर मिसन 84मा ड्याङ्गै प्रधानमन्त्री हान्छु भनेर गएको हुन्थ्यो होइन।
होइन, राष्ट्रपाल त भनिरहेको छ सरकारमा जानु कारण सरकारभित्र के छ, कहाँ के छ, कुन दुलोमा के छ भनेर हेर्न गएको भन्ने कुरा गर्नुभएको छ नि त।
किन का पोखरी सफा गर्नलाई आफै सफा हुनुपर्छ भाइ, आफू सफा गरेर आफू सफा भएर पोखरी सफा गर्न जाने हो कि होइन?
होइन, सफा गर्नलाई त पोखरीमा छिर्नु पर्यो नि त।
मुछेर त्यहाँ मुछेर हुन्न। जस्तो भाइ अस्ति पनि मैले बोलेको थिएँ, भाइसँग हिलो मैलो छ भने म जान जानु टाँसिन जानु त मेरो गल्ती हो भने मलाई सर्दैन, सर्छ त, सर्छ त, सर्छ कि सर्दैन?
सर्छ सर्छ।
भाइ आफै हिलोमा चुर्लुमा भएको छ भनेदेखि म टाँसिन जानु त मेरो गल्ती हो नि त, किन टाँसिन गएको त म? हो, त्यस कारणले त्यहाँ त्यसरी हुँदैन हो। त्यो हिलो मैलो धुलो त्यहाँ देख्दा देख्दै जान जान त्यहाँ किन गएको त थाहा छ, किन घाँटीमा जाने, किन सरकारमा जान हतारिएको, किन दुई पटक बनाइएको त नि, दुई पटक मौका त त्यहाँ दुई पटक गृहमन्त्री ताक्नुपर्ने कारण होइन, दुई पटक गृहमन्त्री बनाएको त हो नि होइन, दुई पटक गृहमन्त्री बनाए होइन।
के त अब यी धुलो मैलोहरूलाई सफा गर्ने को चाहिँ आउँछ अब त? रवि लामिछाने भन्नुभएको थियो यो धुलोलाई सफा गर्नको लागि जान्छु, त्यही जानुपर्छ भन्ने। खै त जानुभयो, सफा भएन, अब के हुन्छ त? अबको अवस्था कता, अबको नेतृत्व कसले लिने त?
अब यसो गर्दा गर्दा उही चाहिँ भोलि चाहिँ सबैले अब यो सबैले वाक्क भएर नयाँ पनि त्यही रहेछन्, सबै त्यही रहेछन्, सबै यहाँ केही पनि हुनु भन्छ, अब सबैले बोकेर राजालाई बोक्न थाल्छन्, अब बोक्छन्।
खै त नयाँ युवा आउनुपर्छ, युवा अब राजा बोक्छन्, राजा आउँछन् तपाईँले भनेको।
अब यसरी अब हुँदैन भनेपछि के अन्त? कसै सबै चाहिँ यो चाहिँ देश दिनका दिन डुबानमा छ, दिनका दिन ऋणमा छ होइन। चाहिँ कोही पनि मैले सबै फेरि राम्रो भन्ने होइन, सबै चाहिँ त्यस्तै रहेछन् होइन। एमाले हेरे, काङ्ग्रेस हेरे, माओवादी हेरे, नयाँ पार्टी हेरे होइन, सबै हेरे, सबैका चरित्र हेरे, सबैका बुद्धि हेरे, सबैका विवेक हेरे। अब सबै हेर्दाखेरि सबै लास्टमा चाहिँ त्यो त्यही राजालाई हात जोडेर फकाउन जानुपर्छ, खुट्टा ढोग्न जानुपर्छ। अब देशमा केही हुँदैन, अब राजा आउनुपर्छ, अब हुँदैन, अब सक्यो।
के त अब राजा नै आउनु छन्? कसरी आउँछन् त? के छ आधारहरू?
अब म पनि अब भन्न बाध्य भएँ कि होइन, म किन हुँदैन?
राजा आउनु प्रमाणहरू के छन्, आधारहरू के छन्?
राजा त एउटा राजा थियो नि त, यहाँ त खै सबै टोलै पछि राजा, टोलै पछि होइन, सबै प्रधानमन्त्री, सबै मन्त्री, सबै राजा। आम्मामामामा, यहाँ त यति अहिले परदेशको काम केही छैन, माखो छैन।
होइन, राजाको पनि पुरै खानदानलाई नै तलब भत्ता दिनुपर्छ नि।
परदेशमा मजाले क्वाम क्वाम मिलाई मिलाई खाइरहेछन्, चुसिरहेछन्। परदेश चाहिन्छ, परदेश चाहिन्छ। यहाँ सभासदलाई कसरी पाल्नु, सांसदलाई कसरी पाल्नु होइन, के गरेका छन् त? त्यहाँ गएर उनीहरू झगडा गर्छन्, कुर्सी आना कुटाकुट ठोकाठोक गर्छन्। हाम्रो लागि केही बोल्दैछन्? तपाईँको लागि बोल्दैछ, मेरो लागि बोल्दैछ, त्यो गरिब जनताको लागि बोल्दैछ, केही बोल्दैछ? अस्ति चाहिँ त्यत्रो चाहिँ महामारी त्यत्रो मान्छे चाहिँ मरे, चाहिँ त्यत्रो चाहिँ अर्को चाहिँ बाढी पीडितले, तिनीहरूको बारेमा सभासद चाहिँ संसदमा चाहिँ कुरा चल्छ?
चलेन।
चलेन हो भनेपछि अब यिनीहरूलाई सबै आफ्नै डम्फु, आफ्नै कुर्सी, आफ्नै चाहिँ भतेर पाउँछन् भनेदेखि अब मलाई कसलाई राम्रो भन्ने? त्यो अर्थले हो, त्यो अर्थले बोलेको छु है म, बुझ्नु। अब अति भयो कि, अति भएपछि खति हुन्छ कि, अब के गर्ने त होइन? विकल्प खोज्दा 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 हामीलाई यहाँ काल आउनेवाला भइसक्यो होइन।
विकल्प राजा आउनु पर्यो, अरू काम छैन त्यसो भए।
अब होइन, अब गर्ने के त भने, के त केही छ? अब केही छ त सोध्नु? अब सबैलाई हेर नि, मौका नदिए कसैलाई हो? कसैलाई मौका नदिए कसैलाई हो?
नयाँ स्वतन्त्र युवाहरू देखा परेका छन् त, गोपी, बालेन, हर्क।
होइन। यो पनि हामी अल्मलिने हो, भुल्ने हो, केही हुन्न, अल्मलिने हो, दृश्य चेन्ज बुझ्नु होइन।
कसरी? तर बालेनले त काम गरेका छन् नि, प्रत्यक्ष रूपमा देखेका छन् नि, लोकप्रियता उहाँको देख्नु भएको छैन?
अब सबैका खुट्टी देखिसक्यो होइन, सबैका खुट्टी देखियो होइन, सबैको देखियो। अब यहाँ सबैका खुट्टी देखिसकेको छ। अब मलाई त यस्तो लाग्छ, मलाई त भनौँ न, हामी जस्ता युवा त एउटा निराश हुन्छ भने होइन, कसरी हुन्छ?
जुन अहिले एमालेका अध्यक्ष केपी शर्मा ओलीजीले चाहिँ जुन पार्टी कार्यालयको लागि जुन मिनबहादुरबाट चाहिँ जग्गा पाउनु भएको छ दानको रूपमा, कसरी हेर्नु भएको छ यसलाई? जुन मिनबहादुर गुरुङ ललिता निवासको जग्गा प्रकरणमा उहाँको मुद्दा आफै छानबिनमा छ, अदालतमा छ,
अब यो अब यो किन गरियो भने पनि यो पनि बुझ्नु होइन।
किन गरिएको होला?
जस्तो भनौँ न, अब यहाँ खुसी पार्नलाई
कसरी खुसी?
के म माथि आरोप लागेको छ भने म माथि उभा छ भने खुसी पार्नलाई ढोक भेट होइन, प्रसाद, यसरी बुझ्नुहोस् होइन, बुझ्नु हो।
के उनको मुद्दा चाहिँ डिसमिस बनाउनको लागि गरिएको खेल हो?
त्यस कारणले हो, त्यस कारण हो, यसो हो, यो मान्छेले सबभन्दा हो ढोकभेट गरायो कि, त्यो ढोकभेट गरायो हो, यसरी बुझ्नु। त्यस कारण मैले चाहिँ के भन्नु खोजेँ भने, मैले कसैलाई पनि सबभन्दा ठुलो मैले के भन्न चाहेँ भने यहाँ कसैलाई दोष, फलानु नेता गलत, फलानु ठिक छ, सुन्नु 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 सुन्नु
तर नेपालको संविधान अनुसार त सरकारी पदमा र सरकारमा रहेको व्यक्तिले कुनैबाट जुन उपहार लिने दिने हुन्न भन्ने कुरा छ नि त।
अहिले एउटा कुरो अचम्म लाग्छ, नेपालले कसैलाई बुझेकै छैन, जुन नयाँ संविधान नयाँ संहिता सबै लागू भएको छ नि, तर संविधान चाहिँ त्यो जुन चाहिँ 2047 साल होला होइन, 2047 सालकै संविधानहरू चाहिँ लागू भएर त्यो राजा फाल्ने भन्ने त छैन संविधानमा, राजा फाल्ने भन्ने त छैन, यो त तिक्रम लगाएको हो।
छैन।
संविधानमा त्यही संविधान चलिरहेको छ, त्यही संविधानले काम गरिरहेको छ। त्यही भनेपछि यहाँ नौलो नयाँ केही पनि छैन हेर्नुहोस् होइन। सबभन्दा ठुलो कुरो अब नयाँ कसले नयाँ बनायो, कसले के गर्यो भन्ने कुरो नै यहाँ केही म देख्दिनँ होइन। त्यस कारणले मैले किन यो चाहिँ वाक्क भएर भने जस्तो न अब भनौँ न, मलाई पनि चाहिँ राजनीतिमा चासो नभएको होइन, होइन, मलाई पनि अगाडि बढ्न मन नभएको होइन, होइन, देशको परिस्थिति हेरेर होइन।
हजुर
जस्तो यहाँ देशको परिस्थिति हेर्दाखेरि हामी जस्ता युवा दिनका दिन त्यहाँ उसो हेर्न जानुहोस् त, एयरपोर्टमा हेर्न जानुहोस् त, बाध्य भएर बिचरा त्यो सबै लाइन लागेका छन्, गाउँमा बुढापाका मात्रै छन् होइन।
हजुर,
यहीँ केही गर्छन् भन्ने युवा आए पनि खरानी घस्ने, आउने, डमरू बजाउने, चटक देखाउने, खरानी घसेपछि अनुहार देखा पर्ने, केही हुँदैन।
ठिक छ सर, थोरै विषयान्तरण गरौँ। जुन केही समय अगाडि एमालेका युवा नेता र सामाजिक अभियन्ता भन्दा पनि हुन्छ होइन, एकदमै राजनीतिक विश्लेषक भन्दा पनि हुन्छ, पुण्य गौतममाथि जुन सामाजिक सञ्जालमा अभिव्यक्ति दिएकै कारण कुटपिट भइयो उहाँमाथि, कसरी हेर्नुहुन्छ यसलाई?
बिचरा दुःख लाग्छ, होइन, पुण्य गौतम जस्तो एउटा स्वच्छ छवि भएको होइन, उहाँ मनमा चाहिँ कुनै छलकपट नभएको, उहाँ जस्तो क्लियर मान्छे कोही पनि छैन, म त यो भन्छु होइन।
किन कुट्या त?
त्यस्तो व्यक्तिलाई कुटपिट गर्न जरुरी नै छैन। किन कुटपिट गर्नु? उनले होला वैचारिक द्वन्द्व गर्न सकिन्छ, वैचारिक कुरा नमिल्ला, विचार नमिल्ला होइन, उनले एउटा भन्ला अर्कोले अर्को भन्ला होइन, के भन्ला, तर पुण्य गौतमलाई पिट्नुपर्ने, कुट्नुपर्ने होइन, रडैले टाउको हान्नुपर्ने स्थिति होइन होइन।
खै त बरु विचारको राजनीति गर्नु पर्थ्यो, दादागिरीको किन दादागिरीको राजनीति चल्छ?
विचार राजनीति गर्न सकिन्छ, त्यस कारणले होइन हो यो भयो होइन। जस्तो मैले चाहिँ उहाँसँग कुरो भएको थियो मेरो, मैले चाहिँ भनौँ न म भेट्न जान्छु भन्दाखेरि भेट्न पाइन्न भनेर हस्पिटलमा भेट्न पाइन्न भएपछि किन जाने भनेर उहाँको श्रीमतीसँग मैले उहाँको स्वास्थ्य स्थितिबारे जानकारी लिइरहेको थिएँ मैले होइन। म चाहिँ हस्पिटल नपुगे पनि जानकारी चाहिँ लिइरहेको थिएँ, डिस्चार्ज हुनुभएछ, खुसी लाग्यो होइन। मेरो कुरो भएको थियो, बिस्तारै सुधार चाहिँ हुँदैछ।
के छ अब पछिल्लो अवस्था, के कसरी दिनहरू कटाइरहनु भएको छ हाम्रो पुण्यजीको, के छ कुराकानी गर्नु, बातचित गर्नु भएको छैन?
तर होइन, उहाँ चाहिँ घरमा आराम गर्नु भएको छ यतिखेर होइन, आराम गर्नु भएको छ।
आराम गरिरहनु भएको छ।
अनि मैले भने जसले उहाँमाथि हमला गर्यो, हमला गर्ने धेरै रहेछन्, अझ 15-16 जना छन् रे, भर्खर दुईजनालाई पक्रेको अरे, बिस्तारै पक्रिँदै पनि होला होइन। किन भन्दाखेरि यो त भोलि ज्यान मार्ने उद्योगमा पर्ने हो यो होइन। किन भन्दाखेरि यो यसरी हमला गर्नु, पुण्यलाई हमला गर्नु भनेको त चाहिँ एकदम चाहिँ निन्दनीय कुरा होइन।
के भन्नुहुन्छ ती हमला गर्ने ती अपराधीहरूलाई, ती नरपिशाचहरूलाई?
हजुर हजुर, त्यो एकदम त्यो होइन, एकदम गलत गरे होइन। मैले सुनेअनुसार हिजो हाम्रा पूर्व डिएसपी केपी शर्माजीलाई पनि चाहिँ जसरी चाहिँ उहाँको चाहिँ बदनाम र बेइज्जत गरे, उहाँ एउटा भनौँ एउटा देशको लागि एउटा आवाज उठाउने, एउटा चाहिँ गरिबको लागि, दिनदुखीको लागि होइन, अनि अन्याय अत्याचार विरुद्ध आवाज उठाउने उहाँलाई पनि त्यस किसिमको हरकत गरे होइन। त्यही हरकत गर्ने एउटा पार्टी हुन् रे, त्यही हरकत गर्ने चाहिँ ग्रुप हुन् रे भन्ने मैले सुनेको होइन।
नाम आएको छ नागरिक बचाउ महाअभियान
हो त्यसो होइन। अब यो हो यहाँ चाहिँ बडा हान्नु हो, हाम्रो देशमा हान्नु मन लाग्छ क्या मलाई, खिच्का छान्नु मन लाग्छ।
का मान्छेहरू
नागरिक बचाउ अभियानमा चाहिँ नागरिकको टाउको फुट्ने गरेर मार्न खोज्छ भनेपछि अब के चाहिँ हो यो, मैले नबुझेँ कि हो।
हेर्नुहोस् त के हो यो, कसरी हेर्नु नागरिक बचाउ महाअभियान।
नागरिक बचाउ यसरी बचाउनु पर्ने। पहिला पहिला हाम्रो बाबुबाजे पाला झड आउँदाखेरि छुट्याउनु गएर बचाउँथे, अहिले झडबाट ल बन्चराले हान्दो रहेछन्, खुकुरीले हान्दो रहेछन्, टाउको फुट्ने गरेर हान्दो रहेछन्, मार्न खोज्ने चाहिँ नागरिक बचाउ अभियान हुन्छ। हाम्रो देशमा राजनीति पनि यही चलायो हो कि अहिले। हो कस्तो मिलेछ हाम्रो देशको राजनीति र यो अभियान ठ्याक्कै मिल्यो है।
अब कता जान्छ होला यो अभियानको अवस्था, के हुन्छ होला?
हाम्रो देशमा जनताको लागि
मङ्सिर 7 गते राजा ल्याउँछु भने तम्सिरहेका छन् दुर्गा प्रसाई।
सुन्नु, म दुर्गा प्रसाईको कुरा जान्दिनँ, अब जनताले नै बोकेर राजाले सुन्नु न, सुन्नु सुन्नु, म एउटा सचेत नागरिक है, म एउटा सचेत नागरिक।
होइन, नागरिक बचाउ महाअभियानका संयोजक त दुर्गा प्रसाई हुन् नि, तपाईँलाई थाहा छ कि छैन?
नयाँ जोगीका खरानीहरू पनि देखिए, पुराना जोगी त पुराना भइहाले होइन, सबैका देखिए, सबैका राजनीति सुन्नुहोस्, सबै सुन्नुहोस्।
अनि दुर्गा प्रसाई चाहिँ कहाँ कहाँ हुन्छन्? त्यही एमाले काङ्ग्रेसको छाताबाट घुम्दै नाच्दै आएका व्यक्ति त हुन्।
अब हो, अब दुर्गा प्रसाई न, दुर्गा प्रसाई त जता भतेर भतेर पाइन्छ उतैतिर चाहिँ डम्फु बजाउनु रमाउने हुन् होइन, केही पनि छैन, त्यो चाहिँ त्यो मलाई मतलब भएन होइन। दुर्गा प्रसाईले राजा ल्याएर ल्याइने पनि होइन, अब जनता आफैले जनताले भोलि बोकेर राजा ल्याउँछन् होइन, तर नाम जाला दुर्गा प्रसाईको है। राजा चाहिँ बेलायतका घटनाहरू सुन्नुहोस् है, यहाँ यस्तो भोग्दा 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 ए भगवान् हामीले गल्ती गऱ्यौँ रौ न हजुर नै आएर चाहिँ भनेर भन्ने बेला आउँछ।
खै त
यहाँ टोलै पछि राजा है, यहाँ चाहिँ सिंहदरबार छिरो राजा, यता छिरो राजा, उता छिरो राजा, हुँदा हुँदा शब्दै राजा यार। ओ हो, अमेरिकामा एउटा घटना घट्यो, उहाँ चाहिँ नरेश भट्ट भन्ने स्वास्नी आफ्नै स्वास्नीलाई मार्यो, उसलाई बोल्दा शिवानीले राजा भन्नुपर्ने। ए भगवान्, हुँदा हुँदा व्यक्ति पनि राजा। लौ न म सकिनँ है, म सक्दिनँ अब राजा होइन।
के त त्यो अवस्था फेरि नेपालमा राजा आयो भने त्यस्तै होला नि त।
अब हुने बेला चाहिँ हरि उदासीले पनि श्री 5 सरकार हरि उदासी भन्ने बेला भयो हजुर है, यहाँ देशै चाहिँ खत्तम भइसक्यो है। त्यस कारणले म त अब कसैको विश्वास गर्नेवाला छैन, म कसैको विश्वास गर्दिनँ, कसैको भरमा छैन। हुन त कसको भरमा परेको थियो र कसले चाहिँ मेरो ताउला जाउलो पकाइदिएको थियो र म कसैको विश्वास पनि गर्दिनँ। म आफ्नै पेसा गर्ने मान्छे, आफ्नै दुःख गर्ने मान्छे होइन। सबभन्दा ठुलो कुरो तपाईँले अघि खै अन्तिममा जोड्नु पर्यो नि त रवि लामिछाने। अब म चाहिँ रवि लामिछाने शुभकामना दिन्छु, तपाईँ मजाले अग्नि परीक्षा तपाईँको क्लिन चिट लिएर आउनुहोस्, राम्रो बन्नुहोस्, फुलमाला लिएर त्यहाँ स्वागत गर्न पाऊँ होइन, पोखरा आउन पाऊँ होइन।
फुलमाला लिएर जानुहुन्छ तपाईँ
चाहिँ उहाँको म दुश्मन पनि होइन, उहाँको चाहिँ ऊ पनि होइन।
84मा ढुक्क प्रधानमन्त्री।
84 मजाले प्रधानमन्त्री बन्ने गरी तपाईँ तयारी भएर आउनुहोस्, यही छ शुभकामना।
हुन्छ
आत्तिनु पर्दैन, तपाईँका कार्यकर्ता भन्नु बरु यो अहिले आन्दोलन जुस गऱ्यो भनेदेखि भोलि कुरा अर्कै हुनसक्छ, यो नगरिदिनुहोस्।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.